आइदिनु होला यहाँ हलमा। यहाँको हुन्छ, हामी यो समय अब सुरु गर्नेछौँ आराधना सङ्गतिलाई है, ढिलो नगरिकन। हुन्छ, पहिला सुरु हामी परमेश्वरमा अगुवाई माग्नेछौँ, सुरुको प्रार्थना गरेर अनि बाँकी समयहरूमा भजन कोरसहरू गाउँदै परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हुन्छ, सुरुको प्रार्थना म गर्नेछु। हुन्छ, हामी सबै आफ्नो आँखा बन्द गर्नेछौँ। महान अनि जीवित जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज सुन्दर यो दिनहरू दिनुभएको लागि। तपाईँ परमेश्वर कति प्रेमिलो अनि दयालु हुनुहुन्छ। जुन समय हामीलाई दिनुभएको छ प्रभु, तपाईँ परमेश्वरको नजिक हुनलाई प्रभु दिनभरि कामहरूमा हामीलाई सहायता गर्नुभयो। हाम्रो हरेक अवस्थामा तपाईँ परमेश्वरले हामीलाई सहायता गरिकन आज यस ठाउँमा ल्याउनु भएको छ। तपाईँ परमेश्वरलाई उचाल्नलाई अनि तपाईँ परमेश्वरको नाउँलाई महिमा दिनको लागि प्रभु तपाईँ स्वयं भएर हामीलाई सहायता गर्नुहोस्। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँले चलाउनु भएको होस् परमेश्वर बुवा। अनि बाटोहरूमा आउँदै हुनुहुन्छ तपाईँका दासहरू, उहाँको साथमा तपाईँ रहनुहोस्। यहाँ हुने हामी बजाउने सबैको साथमा तपाईँ भइकन परमेश्वर बुवा तपाईँ परमेश्वर आफै उचालिनु भएको होस्। अनि वचन ल्याउने दास अनि जति पनि हामीले भजन कोरसहरू गाउँदछौँ, पवित्र आत्मा तपाईँ परमेश्वर ती शब्दहरूबाट तपाईँको नाउँलाई महिमा हामी दिनेछौँ। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। धन्यवाद छ। सुरुदेखि अन्तसम्म तपाईँले नै अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वरले नै हामीलाई चलाउनुहोस्। पवित्र आत्मा तपाईँ स्वयं भई नै हाम्रो ओठ जिब्रोहरूमा तपाईँ भई सहायता गर्नुहोस्। पवित्र आत्मा सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना हामी माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ है, सुरु गर्नुभन्दा अगाडि म एउटा वचन खण्ड पढेर अनि हामी केही भजनहरू गाएर यो आराधना सङ्गति सुरु गर्नेछौँ। हिब्रू 13को 5, यसमा यस्तै लेखिएको छ। यो चाहिँ मलाई मनपर्ने भएको भएर म यहाँ पढिदिनेछु। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुराहरू सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। आमेन। किनभने हामी कतिपटक हामी यहाँ छौँ, हामी अब आर्थिक समस्याले गर्दा पनि हामी छौँ, तर परमेश्वरले हामीलाई यो स्थान, यो समयहरू दिनुभएको छ। हामी परमेश्वरलाई आउनुहोस्, हामी ताली बजाउँदै, आफ्नो आवाजहरू खोल्दै, स्वरहरू खोल्दै परमेश्वरलाई उचाल्नेछौँ। किनभने परमेश्वरले यो समय दिनुभएको लागि हामी धन्यवाद पनि दिनेछौँ। कतिजनाहरूको आउने इच्छा हुँदा हुँदै पनि समयहरू छैन, कति चाहना हुँदा हुँदै पनि उहाँहरूले त्यो समय पाउनु भएको छैन। आज हामीले यो समय पाएकोमा हामी धन्यवाद साथ स्वरहरू, क्रिसमसको समय लागेको कारणले गर्दा आउनुहोस्, हामी 480 हामी ताली बजाउँदै परमेश्वरलाई उचाल्नेछौँ, हाँसखेल गर्दै भनिदेऊ।
सबैजना तयार छौँ, किनभने मुक्तिदाता हाम्रो परमेश्वर हाम्रो लागि जन्मिनु भयो है। राजा भएर पनि उहाँ गरिबको कोखमा जन्मिनु भयो है। हुन्छ, हामी यो भजनलाई हामी यति नै राख्नेछौँ। अनि आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि हामी विश्वासको सारलाई हामी एकै स्वरमा, एउटै लयमा, ढिला हुनेले अलि अगाडि, अगाडि हुनेले सँगसँगै हामी वाचन गर्नेछौँ है। म 1 2 3 भन्नेछु। अनि 1 2 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि,
अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरभरि जीवनमाथि। आमेन। हुन्छ, हामी ढिला नगरिकन समय हामी आफ्नो हृदय तयार गर्दै आराधनाको समयमा हामी जानेछौँ। अनि यो समय हाम्रो इमानुएल भाइले लिनुहुनेछ।
हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयको निम्ति साँच्चै नै प्रभुले यो समय दिनुभएको छ है। अनि आज चाहिँ अरू कसैको नै थियो वर्सिपको समय, अनि नभएको कारणले गर्दाखेरि चाहिँ फेरि मैले नै लिन चाहेको है, अनि मलाई नै दिनुभयो, अनि मैले नै लिएँ। त्यसै कारणले गर्दाखेरि एकसाथ हामी जसले अगुवाई गरे तापनि हामी सबैजना परमेश्वरको उपस्थितिमा छौँ है। अनि त्यसै कारणले गर्दाखेरि हामी यूहन्नाको पुस्तक 4को 24 अध्यायमा हामी हेर्ने हो भने है, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया।
आमेन।
अनि हिजो हाम्रो आदरणीय हाम्रो पास्टर बुवाले, बसन्त श्रेष्ठ, उहाँले भन्दै हुनुहुन्थ्यो आराधनाकै विषयमा है। अनि धेरै समयमा हामी चर्चमा अनि बजाउँछौँ, गाउँछौँ है, अनि प्रार्थना हुन्छ केही समय है, अनि त्यो मात्रै एउटा आराधना होइन है। अनि हाम्रो आराधनाको जीवन भनेको चाहिँ चर्च पछिको जीवन, हामी चर्चबाट बाहिर निस्किसकेपछिको जीवनहरू है, हामी कसरी जिउँदैछौँ त है। उहाँले एकदम हामीलाई प्रश्न पार्नुभएको थियो ती कुराहरूमा। साँच्चै नै यो समयमा हामी परमेश्वरको उपस्थितिमा छौँ, उहाँको आराधनामा छौँ। अनि यो समयमा हामी उहाँलाई प्रशंसा गर्नेछौँ है। हामी स्तुति प्रशंसा अनि आराधना है, महिमा हामी दिनेछौँ उहाँले गर्नुभएको त्यो प्रेमहरूको निम्ति। सुरुमा हामी छोटो धन्यवादद्वारा हामी उहाँलाई महिमा दिनेछौँ अनि केही गीतहरूलाई गाउँदै फेरि हामी अझै प्रशंसा साथ उहाँलाई उचाल्नेछौँ हामी। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ।
महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै तपाईँ परमेश्वर
प्रभु, यो रातिको समय तपाईँको नाउँलाई हामी उचाल्दछौँ।
आज हामी तपाईँ परमेश्वर
प्रभु, तपाईँ जीवित परमेश्वर, तपाईँ आराधनाको योग्य परमेश्वर।
हामीलाई प्रेम गर्नुहुने,
प्रभु, तपाईँको ठुलो महिमा हामी दिँदछौँ, किनकि तपाईँ चाहिँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ।
तयारी छौँ। हामी आफ्नो हृदयलाई हामी तपाईँमा ल्याउँदछौँ।
येशू प्रभु, तपाईँ परमेश्वरलाई महिमा भएको होस्।
प्रभु, हाम्रो साथमा तपाईँ हुनुहुन्छ, जीवित परमेश्वरलाई।
तपाईँ जीवित परमेश्वर, तपाईँ महिमाको योग्य परमेश्वर।
हरेक कष्टहरू, हरेक दुःखहरू तपाईँले हाम्रो लागि प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ।
प्रभु, साँच्चै नै हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति।
जुन प्रेम हामीलाई अरू कसैले पनि गर्न सक्दैन।
प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह।
अनि प्रभु, तपाईँ परमेश्वरको उपस्थिति
येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँको महसुस गर्दै तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ महान परमेश्वर, तपाईँ योग्य, योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया,
जस्तो छौ त्यस्तो हृदय।
हालेलुया, परमेश्वर तपाईँलाई। हालेलुया, हालेलुया। प्रभु महान परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु, यो रातिको समय तपाईँको नाउँलाई महिमा दिँदछौँ। हामी आराधनाको भेटीहरू लिएर तपाईँको नजिकमा छौँ प्रभु।
तपाईँलाई प्रशंसा,
हामी तपाईँ परमेश्वरलाई प्रशंसा दिँदछौँ, किनकि तपाईँले हाम्रो निम्ति त्यो प्रेम गर्नुभयो।
प्रभु, तपाईँ योग्य, अति योग्य परमेश्वर।
हाम्रो पापको खातिर तपाईँले आफ्नो एकलौते पुत्रलाई यस संसारमा पठाउनुभयो।
साँच्चै प्रभु, तपाईँलाई यो समय धन्यवाद दिँदछौँ।
येशू, समयमा हामी 99 नम्बरको भजनलाई गाउँदै हामी अझै परमेश्वरलाई प्रशंसाको भेटीहरू हामी दिनेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम
नाउँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ महिमाको योग्य परमेश्वर, प्रशंसाको योग्य परमेश्वर, प्रभु तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु तपाईँ राजाहरूका राजा परमेश्वर।
तपाईँलाई धन्यवाद।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हाम्रो सारा अन्तस्करणहरूबाट तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ, किनकि तपाईँ मात्रै आदरको योग्य परमेश्वर हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वर, तपाईँ त्यो योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको
तपाईँ आदर परमेश्वर, महिमाको परमेश्वर,
येशू
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, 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 हालेलुया।
प्रभु तपाईँ परमेश्वर कति महान हुनुहुन्छ प्रभु,
तपाईँलाई धन्यवाद,
तपाईँ कति महिमाको योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद परमेश्वर।
प्रभु आज हामी संसारमा हराइराखेका थियौँ, हामी आफ्नै इच्छा चाहनाहरूमा हिँडिराखेका थियौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, तपाईँको उपस्थितिमा हामीलाई जोड्नुभयो प्रभु। तपाईँको महिमामा हामीलाई प्रभु तपाईँले डोराउनु भयो। प्रभु तपाईँलाई महिमा भएको होस्। हाम्रो हरेक अधर्महरूलाई प्रभु क्षमा गरिकन प्रभु तपाईँले आफ्नो पुत्र हामीलाई ठहराउनु भयो प्रभु। तपाईँका छोराछोरीहरू प्रभु हामीलाई कहलाउनु भयो। प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवादको भेटीहरूबाट तपाईँ परमेश्वर उचालिनुहोस् प्रभु। तपाईँ आत्मामा हुनुहुन्छ अनि तपाईँका आराधकहरूले प्रभु सधैँभरि आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ प्रभु। त्यो आराधना चाहिँ प्रभु अहिले मात्र नभइकन, यस ठाउँमा मात्र नभइकन प्रभु हामीले जिउने हरेक दैनिकी जीवनहरूमा प्रभु साँच्चै नै त्यो आराधनाहरू चाहिँ तपाईँमा झल्किनु पर्दछ प्रभु।
आमेन, हालेलुया। प्रशंसाको परमेश्वर।
प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको होस् यो समयको निम्ति। धन्यवाद छ यो छोटो स्तुति प्रशंसा महिमा तपाईँ परमेश्वरलाई दिँदछौँ। अबको बाँकीको समय तपाईँको हातमा हामी राख्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा।
आमेन। हुन्छ, भाइलाई धेरै धन्यवाद। अनि हामी अब सूचनाको भागमा आएका छौँ। अनि सूचना चाहिँ हामीलाई आरतीले सूचना प्रस्तावित हुनेछ। यो समय आरतीलाई।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि धेरै धेरै स्वागत भन्न चाहन्छु आजको बिहिबारको सङ्गतिमा यसरी भेला गर्नुभएको छ। आज हामी कति धेरै रहेछौँ है, अनि एकदम खुसी लागेको छ। हामी सबैजना आफ्नो समयको व्यस्तताका साथ पनि हाम्रो काम भए तापनि हामी आएका छौँ। त्यो तृष्णा, त्यो हृदयहरू लिएर आएका छौँ। परमेश्वरलाई महिमा भएको छ अनि परमेश्वर उचालिनु भएको छ। प्रभु खुसी हुनुहुन्छ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मण्डली परिवार। अनि कोही आज मात्र बिहिबारको सङ्गतिमा आउनुभएको छ भने आफ्नो स्थानमा खडा भएर आफ्नो नाम अनि कुन ठाउँबाट आउनुभएको छ भनेर चाहिँ आफ्नो परिचय दिन सक्नुहुनेछ।
सम्पूर्णमा जय मसीह।
जय मसीह।
मेरो नाम विवेक भट्टराई। म चाहिँ योभन्दा अगाडि ब्रासोकमा सङ्गति गर्थेँ अनि हालैमा यहाँ अहिले आएको छु। अनि अहिले चाहिँ यहीँ छेउमै बसिरहेको थिएँ अनि आज आउने अवसर पाएँ। सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह। म चाहिँ आज फर्स्ट टाइम बिहिबारको। मेरो नाम चाहिँ सरिता तामाङ, मेरो मण्डली चाहिँ नयाँपाटी डुनामिस। हुन्छ, जय मसीह।
हुन्छ, बहिनी अनि भाइलाई धेरै धेरै स्वागत भन्दछु यो बिहिबारको सङ्गतिमा। हुन्छ, एकले अर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। एकदम खुसी लागेको छ। अनि सूचना भन्नुपर्दा हाम्रो हरेक बुधबार हाम्रो घरेलु सङ्गति भइरहेको छ, होम फेलोसिप भइरहेको छ हाम्रो जीवन दाईकोमा। हुन्छ, सरी, हाम्रो आर्जन पनि बिहिबारको सङ्गति पहिलोचोटि छ। अब उसलाई देखिरहेको भएर होला कि। ओके।
हुन्छ, यहाँहरू सम्पूर्ण प्रभुजनहरूमा म आर्जन गतराजको तर्फबाट जय मसीह। मेरो घर चाहिँ सुनसरी हो।
अनि यहाँ चाहिँ आएको म 7 महिना लगभग हुँदैछ। 6 महिना मैले ओर्सोबा भन्ने ठाउँमा काम गरेँ सेवा सङ्गतिको निम्ति। यहाँ प्रभुले सेवा सङ्गति भएको ठाउँमा ल्याउनु भएको छ। 1 महिनाबाट अलिकति माथि भयो। परमेश्वरलाई धन्यवाद होस्। जय मसीह सबैजनालाई।
हुन्छ, भाइलाई पनि धेरै धेरै स्वागत। अनि हुन्छ, फेरि पनि एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। सूचनाको समयमा आएका छौँ। अनि बुधबार हाम्रो सङ्गति, घरेलु सङ्गति भइरहेको छ हाम्रो जीवन दाइकोमा। अनि जतिजनालाई चाहिँ समय छ भने चाहिँ जान सक्नुहुन्छ। हाम्रो पास्टर जोन दाईलाई अनि हाम्रो भाइ लिडर इमानुएललाई सम्पर्क गर्नुहुन्छ अनि सुजनलाई सम्पर्क गर्नु सक्नुहुनेछ अनि जान सक्नुहुन्छ अनि अझै आशिषित हुन सक्नुहुनेछ। आज त्यसै गरी बिहिबारको सङ्गति यसै मण्डलीमा हाम्रो 7:30 बजीदेखि 9 बजीसम्म भइ नै रहेको छ। अनि यो सबैलाई थाहा नै छ। अनि त्यसै गरी भोलि बुधबारको सङ्गति हाम्रो क्वायरहरू चाहिँ आएर गीतहरू प्र्याक्टिस गर्नुहुँदछ। अनि क्रिसमस लगत्तै हामी चाहिँ एकदम खुसी छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी क्वायरहरू आएर चाहिँ प्र्याक्टिस गर्नेछौँ 7 बजीदेखि 9 बजीसम्म। अनि त्यसै गरी शनिबार चाहिँ भर्चुअल रूपमा हाम्रो अनलाइन सङ्गति भइरहेको छ। तर शनिबार चाहिँ हाम्रोमा हाम्रो आरती थापा मगर, म आफै होइन, उहाँ चाहिँ हाम्रो घरमा चाहिँ क्यारल हुन गइरहेको छ। अनि हाम्रो रोमिती, म, आर्जन अनि दिलीप अनि रोशन, हामी पाँचजना छौँ। हाम्रो बस्ने हामी सबैजना एकै ठाउँमा भएको कारणले हामी एकदम हृदयबाट स्वागत गर्न चाहन्छौँ। सबैजना चाहिँ समय मिलाएर चाहिँ आइदिनु होला। अनि टाढा भए तापनि बस चाहिँ एकदम पाइरहन्छ हाम्रोबाट चाहिँ, ओभर आउनलाई एकदम नजिक छ। अनि सबैजना चाहिँ आइदिनु होला, समय मिलाएर जसरी हुन्छ पनि त्यो दिन चाहिँ अलिकति चाँडो गएर हुन्छ कि के गरेर हुन्छ, मिलाएर चाहिँ आइदिनु होला भन्ने म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। अनि हामीले धेरै तयारीहरू गरिरहेका छौँ। समय छैन, त्यो पनि प्रभुलाई महिमा भएको छ। हामीलाई चाहिँ त्यो समय प्रभुले दिनुभएको छ। अनि एकदमै मण्डली परिवारलाई, पास्टर दाई अनि सुरु दाईलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। अनि त्यसै गरी हाम्रो सन्डे पनि हाम्रो 1:30 बजीदेखि 3:30 बजीसम्म सङ्गति भइरहेको छ। अनि जवान सङ्गति पनि भइरहेको छ। अनि सङ्गति पश्चात हामी डान्स पनि सिकिरहेका छौँ है। हामी जवानहरू एकदमै एक्साइटेड भएर एकदम डान्स पनि सिकिरहेका छौँ। अनि समय कसलाई इच्छा छ भने आफ्नो ट्यालेन्टहरू चाहिँ देखाउन सक्नुहुनेछ। त्यो ट्यालेन्ट चाहिँ आफ्नो खुबी होइन त, तर परमेश्वरको महिमाको निम्ति देखाउन सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले हाम्रो रोमी दिदीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि त्यसै गरी हाम्रो क्रिसमसको लागि भनेर चाहिँ 100 लेइ चाहिँ उठाएका छौँ। अनि पर पर्सन अनि जतिजनासँग दिन सक्नुहुन्छ, जतिजनासँग यस्तो केही छैन, किनभने हामी धनी छौँ प्रभुमा। किनभने हृदयहरू छ हामी सबैसँग, हाम्रो त्यो हृदयहरू चाहिँ प्रभुले दिनुभएको छ, अवश्य नै जुटाउनु हुनेछ। आमेन। अनि हामीले विभिन्न हलहरू सबै बुकिङहरू गरिसकेका छौँ। अनि सबैजना हामी त्यो दिन चाहिँ भेला गर्नेछौँ। त्यहाँ चाहिँ रमाइलो मात्र होइन, तर परमेश्वरको महिमाको निम्ति हामी त्यहाँ खडा हुनेछौँ। आमेन। हुन्छ, यति नै भन्न चाहन्छु। अनि सूचना अनि स्वागतहरू चाहिँ यति नै राखेर बाँकी समय चाहिँ म फेरि सञ्चालिका दिदीलाई दिन चाहन्छु।
हुन्छ, आरतीलाई धेरै धन्यवाद। उहाँले सूचना सबै प्रस्ट्याइदिनु भएको छ अनि बुझ्नु पनि भयो होला। अनि हुन्छ, अब हामी हाम्रो मुठी खोल्नेछौँ है। अनि मुठी खोल्नको लागि हामीलाई सहायता गर्नुहुनेछ हाम्रो सङ्गीता, सेवा सङ्गीता बहिनीले। हुन्छ, अनि हामी केही कोरस गाउँदै भेटी उठाउनेछौँ है, त्यसो भए। केही कोरसहरू गाउँदै अनि आफ्नो मुठीहरू खोल्नेछौँ। हुन्छ, हामी 20 नम्बरको लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन कोरस गाएर हामी भेटी उठाउनेछौँ है।
लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुर
सबैलाई जय मसीह। आउनुहोस् हामी सबै मिलेर भेटी अनि वचनको लागि चाहिँ प्रार्थना गर्नेछौँ। तपाईँहरूले चाहिँ सबैजनाले आफ्नो शारीरिक आँखाहरूलाई चाहिँ बन्द गरेर प्रार्थना गर्न सक्नुहुनेछ मसँगै। प्यारो परमेश्वर बुवा, तपाईँलाई धेरै धन्यवाद दिँदछु अनि विशेष गरी प्रभु आजको दिन अनि तपाईँ परमेश्वरले हामीलाई यसरी फेरि पनि भेला गर्नुभयो अनि म आफूलाई यो ठाउँमा आउने हृदयहरू तपाईँले दिनुभयो, धेरै धन्यवाद। अनि प्रभु हामी यतिको जान मिलिकन प्रभु अनि तपाईँको नाउँमा जुन भेटीहरू अनि ल्याएको छौँ प्रभु, अनि हामी धनी भइकन होइन, केवल तपाईँलाई आदर अनि सम्मान गरिकन प्रभु आज जसरी ल्याएको छौँ अनि जो जतिजनाले आफ्नो हृदय मुठीहरू खोलेर प्रभु तपाईँको राज्यमा दिनुभएको छ त्यो प्रत्येकको हातहरूमा अनि प्रभु तपाईँको आशिष अनि अनुग्रह चाहिँ भइराखेको होस् अनि तपाईँ परमेश्वर रहनुभएको होस्। अनि आउने दिनहरूमा अझ अनि यो हृदयहरू मुठी खोल्ने हृदयहरू चाहिँ तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। अनि यो थोरै सदा तपाईँको राज्यमा अनि यो थोरै भेटीहरूद्वारा अनि ठुलो कामहरू हुन सकेको होस् प्रभु। अनि त्यो चलाउने हातहरूमा पनि तपाईँको ज्ञान बुद्धि अनि विवेकहरू दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि प्रभु त्यसै गरी हामी प्रार्थना गर्दछौँ अनि हामी जसरी वचनहरू सुन्न जाँदैछौँ प्रभु, अनि जसरी तपाईँको छोराले जुन वचनहरू बोल्दै हुनुहुन्छ उहाँ त एउटा माध्यम हुनुहुन्छ। आज उहाँको ओर्जीको हृदय भइकन प्रभु तपाईँ परमेश्वर बोल्नुहोस् अनि हामी सुन्ने अनि सुनाउने दुवैको साथमा प्रभु तपाईँ रहनुहोस्। अनि प्रभु अनि यो वचन चाहिँ एउटा मलिलो माटोमा रोपेको त्यो बिरुवा जस्तो हुन सकेको होस्, ताकि त्यो फल फलाउने व्यक्तिहरू हामी स्वयं आफूलाई पनि तपाईँ परमेश्वरले बनाउनु भएको होस् अनि त्यो ज्ञान बुद्धि विवेकहरू हामीलाई दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्छु आशिष अनि येशू ख्रीष्टको चाहिँ पवित्र नाममा, आमेन।
हुन्छ, बहिनीलाई धेरै धन्यवाद। हुन्छ, हामी वचनको भागमा आएका छौँ अनि वचन लिएर आउँदै हुनुहुन्छ आदरणीय पास्टर बसन्त प्रकाश श्रेष्ठज्यूलाई है। यो समय उहाँले लिनुहुनेछ। हस्, ताली बजाइदिनु होला।
सबैलाई जय मसीह। ल, रोमानिया घुम्दै गएको फोटो हालिदिनु भएछ है। अनि भाइले परमेश्वरलाई म धन्यवाद दिन्छु यो सुन्दर अवसरको लागि, तपाईँहरूको साथमा यसरी आएर सङ्गति गर्ने मौका दिनुभयो। र म यहाँ रोमानियामा आउने सिलसिलामा म आउँथेँ जान्थेँ र यसरी नेपालीहरूले सङ्गति गरेको छ भन्ने थाहा पाएर हालै मैले यो थाहा पाएपछि त्यहाँबाट अमित भाइसँग मेरो च्याटिङ हुन थाल्यो होइन अनलाइनमा। अनि त्यसपछि उहाँले भन्नुभयो स्वागत छ, आउनुहोस्। अनि हामी यहाँ चाहिँ यसरी मण्डली छ, सङ्गति हुन्छ भन्दाखेरि मलाई एकदम उत्सुकता लागिरहेको थियो र यहाँ आएपछि एकदम खुसी लागिरहेको छ मलाई तपाईँहरू सबैसँग भेटेर। अनि हामी जहाँ गए तापनि होइन, हाम्रो देशबाट टाढा भए तापनि आफ्नो मानिसहरूलाई भेट्दाखेरि एउटा अर्कै एउटा होइन आनन्द आउँछ र त्यसमा पनि प्रभुको नाउँमा सङ्गति गर्न पाउँदाखेरि मलाई एकदमै उत्साह लागिरहेको छ यी दिनहरूमा। र ठाउँ ठाउँमा जाँदै भेट्दै सङ्गतिहरू हामी गर्दैछौँ। र अहिले आज हाम्रो यो सङ्गतिमा परमेश्वरको वचन हामी हेर्न जाँदैछौँ। हामी आफूलाई चाहिँ चिनारी गर्दाखेरि कसरी चिनारी दिन्छौँ अरूलाई? हामी को हौँ भन्छौँ भन्नुहोस् त। तपाईँ बोल्न सक्नुहुन्छ है, प्रचार गर्दाखेरि एकतर्फी मात्र नहोस्। हामी प्रभुका जन भन्छौँ, चेला भन्छौँ होइन, अरू के के भन्छौँ? क्रिस्चियन भन्छौँ है। र आज म तपाईँलाई अर्को एउटा परिचय, आज हामी यो वचन सुन्दै जाँदाखेरि हामीले आफ्नो विषयमा अर्को एउटा परिचय पनि हामीले भेट्टाउनेछौँ यो वचनमा है। र आउनुहोस् हामी मर्कुसको 11 अध्याय पल्टाउँ। त्यहाँनिर हेर्नुहोस्, प्रभु चाहिँ के अरे यरूशलेममा घरिघरि आइरहनुहुन्थ्यो र विशेष गरेर हरेक साल यरूशलेममा उहाँ सबै ठाउँमा घुम्दै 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 जाँदै गर्दाखेरि अनि यरूशलेममा चाडको बेलामा उहाँ चाहिँ आउनुहुन्थ्यो। अनि त्यसपछि यो मन्दिरमा जानुहुन्थ्यो चाडपर्वको बेला।
मन्दिरमा जाने, त्यहाँको सबै परिस्थितिहरू उहाँले हेरिराख्नु भएको थियो, हेर्नुहोस् है। अनि अन्तिम पटक आउँदाखेरि उहाँले एउटा त्यहाँनिर कार्य गर्नुभएको छ, अनि त्यसको विषयमा हामीले आज हेर्नेछौँ र यसबाट हाम्रो जीवनको लागि व्यक्तिगत सन्देश के छ त भन्ने कुरा हामीले बुझ्नेछौँ है। र यो त्यो हेर्नुहोस् है, जसरी मैले भने अकस्मात उहाँ आएर होइन, ऊ आवेगमा आएर ए त्यो मन्दिरबाट सबैलाई धपाएको त्यो होइन, उहाँले धेरै पहिलादेखि अवलोकन गर्दै हुनुहुन्थ्यो अनि यो सबै कुराहरू त्यहाँ भइरहेको कुरा देखिराख्नु भएको थियो। र उहाँले जुन यो घटना छ नि मन्दिरबाट अनि त्यो टेबलहरू परेवा बेच्नेहरूलाई पल्टाएर लखेटेको होइन, तिनीहरू धपाएको, यो सबै यो चाहिँ एउटा अगमबाणीको रूपमा उहाँले गर्नुभएको छ। हामीले बुझ्नुपर्छ एउटा होइन पछि यस्तै हुनेछ है यो मन्दिरमा भनेर अगमबाणीको रूपमा। त्यस कारण उहाँ आवेगमा गर्नुभएको होइन, एकदम सोचेर विचार गरेर गर्नुभएको काम हो यो, हेर्नुहोस् है। अनि यरूशलेममा पुग्नु भएपछि म 15 पददेखि पढ्दैछु। यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई निकाल्नुभयो, बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। अनि उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन र, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको ओढार बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे। अब यो घटना तपाईँहरूले पढ्नु भएको छ पहिला पनि होइन, थाहा छ तपाईँलाई। र यसरी मन्दिरमा त्यहाँनिर मन्दिरको सिपाहीहरू हुन्थ्यो, पहरेदार हुन्थे, त्यहाँनिर चाहिँ शास्त्रीहरू छन्, पुजारीहरू छन्। यी सबैको बिचमा गएर यस्तो गर्नु चाहिँ एउटा खतरनाक कुरा थियो होइन। यो उहाँले जोखिम उठाएर यो काम गर्दै हुनुहुन्छ। अनि यो किन गर्नुभयो भनेदेखि हामी यूहन्नाको 2 अध्यायको 17 हेर्छौँ कि उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँको भवनको जोशले मलाई जलाउनेछ, परमेश्वरको भवनको जोशले मलाई जलाउनेछ। उहाँ चाहिँ एकदम भित्रपट्टि त्यो जोशले भरिनु भएको थियो होइन। अनि यो कार्य गर्नुभयो। अब प्रभुले के भन्नुभयो भनेदेखि हेर्नुहोस्, यो मन्दिरमा बाहिरपट्टि एउटा यहाँ भिडियो हुँदैछ, म यहाँ हिँडे हुन्छ, ठिकै छ कि यतै? र मन्दिरमा चाहिँ बाहिरपट्टि एउटा आँगन थियो, हुन्थ्यो होइन। त्यो आँगनमा चाहिँ त्यो अरू जातिहरू आएर परमेश्वरको बारेमा बुझ्नलाई त्यो आँगन तयार पारेको थियो, हेर्नुहोस् है। अनि त्यहाँनिर अरू जातिहरूको आएर अनि तिनीहरूले यहुदीहरूले पूजा गरेको हेर्ने होइन, उनीहरूले भजन गाएको सुन्ने, अनि परमेश्वर, अब अरू जातिहरूले पनि थाहा थियो कि एउटै परमात्मा परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो, तर उनीहरूले त धेरै देवी देवता मान्थे। अनि यहुदीहरूले चाहिँ साँचो परमेश्वरलाई पुज्दछन् भन्ने उनीहरूले जानेको हुनाले त्यहाँ आउनलाई, त्यहाँ आएर सिक्नको लागि उनीहरूलाई आँगन बनाइदिएको थियो। तर त्यो जातिहरू आउने ठाउँमा त यिनीहरूले के गर्दै थिए त, व्यापार गरिरहेको है। अनि त्यहाँबाट सबै यहुदीहरू आउने भए चाडपर्व मनाउनलाई टाढा टाढाबाट आउने। अब उनीहरूले चाहिँ अब होइन भेडा अनि यो जन्तुहरू लिएर आउने कुरा भएन। अनि त्यहीँनिर उनी सुविधाको लागि त्यहाँनिर बेचबिखन हुन्थ्यो। अनि विदेशबाट आयो, तिनीहरूको पैसा त्यहाँ मन्दिरमा चल्दैन थियो, अनि पैसा साट्नलाई त्यहाँनिर होइन टेबलहरू थिए र यसरी सुविधाको लागि यो सबै गराइएको थियो। तर मन्दिरमा अर्थात् यो यहुदीहरूले जुन परमेश्वरको योजना थियो नि होइन, सारा मानव जातिहरूको निम्ति उद्धार गर्ने योजनालाई उनीहरूले बिर्सेका थिए। र त्यसरी अरू जातिहरू आउने ठाउँमा उनीहरू आओस्, आएर चाहिँ परमेश्वरलाई चिनोस् भन्नुको सट्टा त्यहाँनिर व्यापार गरेको हुनाले अनि प्रभुले के भन्नुभयो, यो घर त सबै जातिहरूको लागि प्रार्थनाको घर हो। बुझ्नुहोस् है, यो यहुदीहरूको मन्दिर होइन, यो यहुदीहरूलाई मात्रै मन्दिर होइन, यो त सबै जातिहरूको निम्ति प्रार्थनाको घर हो। र आज हामी क्रिस्चियन हौ भन्छौँ, यसरी आफूलाई चाहिँ के अरे अलग्याउँछ कि छुट्याउँछौँ, हैन? अनि अरू चाहिँ अरू जातिहरू हामी क्रिस्चियन भन्छौँ र यहुदीहरूले पनि त्यस्तै गरिराखेको थिए कि। अनि प्रभुले के भन्नुभयो भनेदेखि मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ। अनि त्यो अन्य जातिहरूको निम्ति एउटा त्यहाँ चोक थियो। अनि यो प्रभुले कहाँबाट ल्याउनु, कसरी भन्नुभयो भनेदेखि यो यशैया 56मा यो अगमबाणी गरिएको छ कि यशैया 56को 6 र 7 पदमा म पढ्छु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न अनि साबाथ दिन, हैन, पवित्र दिन बिटोलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ। अनि यो चाहिँ यशैयाको 56मा अगमबाणी गरिएको थियो, प्रभु आउनुभन्दा 600-700 वर्ष अगाडि। अनि वास्तवमा यो अगमबाणीको कारणले आज तपाईँ र म यसरी प्रभु परमेश्वरको आराधना गर्न पाएका छौँ। हेर्नुहोस् है, विभिन्न जाति विभिन्न भाषाका मानिसहरू। यहाँ के भनेको छ भने जसले परमप्रभुलाई सेवा गर्न चाहन्छ, उहाँको नाउँलाई प्रेम गर्ने, उहाँलाई खोजी गर्ने, उहाँको आराधना गर्ने र उहाँको करार पालन गर्ने कोही चाहन्छ, संसारको कुनै पनि मानिस, कुनै पनि जातिको मान्छे चाहन्छ भने तिनीहरूलाई मैले मेरो पर्वतमा भनेको यरूशलेम पर्वत अर्थात् मन्दिरमा मैले तिनीहरूलाई ल्याएर उनीहरूलाई चाहिँ के त आनन्दित, प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। आमेन।
आमेन।
परमेश्वरको भवन भनेको त सबै जातिहरू आएर हैन अनि आराधना गर्ने, प्रार्थना गर्ने, जहाँ परमेश्वरले हामीलाई आनन्दले भरिदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ सबै जातिलाई मैले मेरो भवनमा ल्याउँछु, तिनीहरूको बलिदानहरू, भेटीहरू म ग्रहण गर्नेछु, किनभने मेरो घर भनेको मन्दिर चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। आमेन।
आमेन।
अनि यसकारण हामीले कहिले पनि यो नसोचौँ कि ए यो त हाम्रो नेपाली मण्डली हो, यो क्रिस्चियनहरूको लागि हो। कहिले पनि नसोचौँ। हामी हौँ त्यो मण्डली, अनि हामी कसको लागि छौँ त? यहाँनिर हजारौँ जो नेपालीहरू आउनु भएको छ, जसलाई चाहिँ परमेश्वरले आफ्नो भवनमा ल्याउन चाहनुहुन्छ। उहाँको इच्छा योजना त्यो हो र हामी त्यसको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि यो मन्दिर त अब पुरानो नियममा त्यो मन्दिर भयो यरूशलेमको, तर नयाँ नियममा पनि मन्दिरको उल्लेख भएको छ नि। नयाँ नियममा पनि मन्दिर छ, तपाईँहरूलाई थाहा छ कुन चाहिँ हो मन्दिर? अब यहाँनिर हामी आउँ है त, यसलाई जोडौँ हामी। त्यो नयाँ पुरानो नियमको मन्दिरलाई हामीले हेऱ्यौँ, त्यो मन्दिर पनि सबै जातिहरू को लागि प्रार्थनाको घर रहेछ। परमेश्वरले त्यहाँ सबैलाई ल्याएर आनन्दले भर्न चाहनुहुन्छ। अब नयाँ नियमको मन्दिर चाहिँ तपाईँ र म है। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हेर्नुहोस् है, यहाँनिर दुईटा किसिमले यहाँ भनेको छ। पावलले अर्को ठाउँमा भनेको छ तिमीहरू मण्डली चाहिँ परमेश्वरको मन्दिर हो भनेको पनि छ, तिमीहरू भनेको छ होइन। तर यहाँनिर व्यक्तिगत रूपमा, अनि आज हामी यसलाई हेर्नेछौँ है, व्यक्तिगत रूपमा पावलले के भन्छ, तिमीहरूको शरीर, यो शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हेर्नुहोस् त, र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् है, कति महान कुरा छ। मैले परमेश्वरलाई खोज्दै जाँदाखेरि मेरो कहानी बताउँ भने लामो छ है। अनि मैले यो शक्ति के तन्त्र मन्त्र गरेको शक्ति, यही होला शक्ति, कसरी यो शक्तिलाई पाउने, कसरी यसलाई होइन चिन्ने भन्ने विषयमा अनि यही कुराहरूमा खोजी गर्दै जाँदाखेरि मैले के सोच्थेँ भनेदेखि कुनै एउटा देवी देवताको शक्ति आएपछि अनि त्यहाँबाट तन्त्र मन्त्र गर्ने अनि आश्चर्य काम गर्ने, अनि त्यो मैले सोच्थेँ कि जब मैले सुसमाचार सुने कि परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँको आत्मा नै हाम्रो हृदयमा आउनुहुन्छ, उहाँ सर्वोच्च हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले भने वाउ, यस्तो पो रहेछ त। कहाँ अब यो तन्त्र मन्त्र अनि मुस्लिमहरूको त्यो मुल्ला कहाँ गएर है के के सिक्नलाई जानलाई यस्तो गर्थेँ नि मैले। अनि मैले बुझेँ, ओहो, परमेश्वरको आत्मा, पवित्र आत्मा हामीभित्र आउन चाहनु भएको रहेछ। अनि उहाँ पावलले भन्छ, तिमीहरूले परमेश्वरबाट त्यो पवित्र आत्मा पाएका छौ। आमेन।
आमेन।
अब यो पाएपछि मान्छेलाई केही अरू चिज चाहिन्छ? हँ? हामीले अघि भजन गायौँ नि होइन, आनन्दित छु अनि के अरे शान्तिमा छु, निर्धक्क छु, के के छैन। अब परमेश्वरलाई पाएपछि म त आनन्दित छु, शान्तिमा छु, निर्धक्क छु, निश्चिन्त छु। परमेश्वरको पवित्र आत्मा परमेश्वरले होइन, तिमीहरूले परमेश्वरबाट पाएका छौ। परमेश्वरबाट तपाईँहरूले सबैभन्दा उत्तम वरदान पाउनु भएको छ। योभन्दा ठुलो कुराहरू तपाईँले केही पनि होइन माग्न सक्नुहुन्न अनि केही पनि कल्पना गर्न सक्नुहुन्न। तपाईँले यो संसारलाई मागेर परमेश्वरले दिनुभयो भने यो पवित्र आत्माको अगाडि त्यो केही पनि होइन। पवित्र आत्मा भनेको त स्वयं परमेश्वरले तपाईँलाई होइन आफ्नो वासस्थान बनाउनु भएको छ। आमेन।
आमेन।
यो बडो गहिरो कुरा छ प्रियहरू है। र तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? आज प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा हामी सबैको भित्र बास गर्नुभएको छ। हामी एक्लै छैनौँ। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
आमेन।
र सबभन्दा पहिलो कुरा के त? सबैले भन्नुहोस्, हामी पवित्र आत्माका मन्दिर हौँ।
हामी पवित्र आत्माको मन्दिर हौँ।
मेरो शरीर पवित्र आत्माको वासस्थान हो।
मेरो शरीर पवित्र आत्माको वासस्थान हो।
कति गहिरो कुरा छ है। हेर्नुहोस्, दाउदले भजन सङ्ग्रह 27:4 उसले के भनेछ भने, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो। के खोजेको थियो उसले? कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरता हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। एउटै कुरा, मेरो हृदयको एउटै इच्छा के छ भनेदेखि परमप्रभुको भवनमा म सधैँभरि रहन पाऊँ। अनि उसको त्यो इच्छा पुरा भयो कि भएन? भयो। उसले त्यो इच्छा गरेको थियो नि, परमेश्वरले पुरा गर्नुभयो कि भएन? भन्नुहोस् न, कस्तो लाग्छ तपाईँलाई? परमेश्वरले त्यो उसको इच्छा प्रार्थना पुरा गर्नुभयो हो? कन्फ्युज हुनुहुन्छ है। अरे ऊ राजा हो, राजालाई अब प्रशासन राज चलाउनु पर्यो, राज्य चलाउनु पर्यो, लडाइँमा जानु पर्यो, कहाँ मन्दिरभित्र ऊ बस्न पाउँछ उसले? त्यो बेला त एउटा फिजिकल होइन मन्दिर थियो नि, कहाँ राजा हो, पुजारी पो मन्दिरभित्र बस्न पाउँछ। राजाले जति चाहे पनि उसले गर्न पाउँछ त। उसको इच्छा पुरा भएन, उसले इच्छा गरेर त्यही इच्छामा ऊ मर्यो। उसले अर्को ठाउँमा के भन्छ, तपाईँको 84:10मा, भजन 84:10मा, तपाईँको मन्दिरभित्र एक दिन अरू ठाउँमा 1000 दिनभन्दा उत्तम छ। ए म ठुल्ठुलो के अरे सहरहरूमा अनि 5 स्टार 7 स्टार होटलमा 1000 दिन बस्नुभन्दा तपाईँको मन्दिरमा एक दिन बस्नु असल छ। अनि दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनमा ढोके हुनलाई मलाई मनपर्छ। ओहो, त्यहाँ ढोकामा मलाई पाले बनाइदिनुहोस्, मलाई त्यही मनपर्छ। कस्तो इच्छा हेर्नुहोस् त, परमेश्वरको उपस्थिति र परमेश्वरको मन्दिरप्रति उसको कत्रो इच्छा। एउटै कुरा म माग्छु, एउटै इच्छा गर्छु। तर दाउदले त्यो पाएन। परमेश्वरले त्यो चाहिँ तपाईँ र मेरो जीवनमा पुरा गर्नुभएको छ।
आमेन।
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 अझ कसरी पुरा गर्नुभएको छ? उसले त म परमप्रभुको भवनमा सधैँभरि जीवनकालसम्म रहिरहन पाऊँ भनेको थियो। परमेश्वर पिताले के भन्नुहुन्छ? तिमी मेरो भवनमा आउनु पर्दैन, म तिम्रो हृदयमै मेरो वासस्थान, तिम्रो हृदयलाई मेरो मन्दिर बनाएर तिमी भित्रमा आउँछु। हेर्नुहोस् त कति महान है। मेरो भवनमा तिमी आउनु पर्दैन, तर तिम्रो हृदयलाई मेरो भवन बनाउँछु, मेरो मन्दिर बनाउँछु। तिमीले सजाऊ तिम्रो हृदयमा, तिम्रो हृदयलाई म आफै आएर तिम्रो हृदयमा बसिदिन्छु है, जीवनभरि सधैँभरि। पवित्र आत्मा जो परमेश्वरले दिनुभएको छ, उहाँले भन्नुहुन्छ कहिले उहाँले हामीलाई छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। हेर्नुहोस् त, 24 घन्टा है पवित्र आत्मा मन्दिर, यो शरीर चाहिँ उहाँको मन्दिर हो। अनि यसकारण यो शरीर चाहिँ पवित्र आत्माको व्यक्तिगत वासस्थान हो है। अनि हामीभित्र उहाँ चाहिँ पवित्र आत्मा वासस्थान गर्नुहुने हुनाले अनि यो मन्दिर पनि पवित्र हुनु पर्यो, हो कि भन्नुहोस् त? यो मन्दिरलाई कहिले पनि अपवित्र कुराहरूले हैन हामीले फोहोर गराउनु भएन। हाम्रो दृष्टि, हाम्रो सोचाइ, हामीले बोल्ने कुरा, हामीले सुन्ने कुरा, हामीले हृदयमा इच्छा गर्ने कुरा, सबै कुरा एउटा पवित्र हुनु पर्यो। अनि त्यहाँनिर परमेश्वरको महिमा हुनु पर्यो। आमेन।
आमेन।
हाम्रो मनमन्दिर, मनमन्दिर अनि सिंहासन अनि विराजमान हुनुहुन्छ उहाँ। हामीले सजाएर परमेश्वरलाई पवित्र गर्नु पर्यो। कुनै कुराले हाम्रो जीवनमा अपवित्रता ल्याउनु भएन हेर्नुहोस् है। त्यही भएर प्रभुले भन्नुहुन्छ नि, खराब दृष्टिले पनि तिमीले कसैलाई हेऱ्यौ भने त्यो व्यभिचार हो। यति होसियार हुनु पर्यो हामीले, हैन? आफ्ना शरीरका अभिलाषाहरूलाई मार भनेको छ। एकदमै पवित्र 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 हाम्रो जीवन त्यो हुनु पर्यो है। र कतिपटक अहिले मोबाइल फोन अनि हामी कति परीक्षाहरू आउँछ, विभिन्न कुराहरू, रिल्सहरू हेर्ने बानी हुन्छ, अनि त्यसले चाहिँ अपवित्र विचारहरू हाम्रो मनमा आउँछ। गर्न भएन। जहिले पनि प्रभु साथमा हुनुहुन्छ। यसो थिच्यो, खुल्यो एउटा, हैन? अनि युट्युबमा के आयो, प्रभु तपाईँले यो बुझ्नु पर्यो कि प्रभु र तपाईँसँगै हेर्दै हुनुहुन्छ के, तपाईँ एक्लै हुनुहुन्न, प्रभुसँग हेर्दै हुनुहुन्छ। अनि केही कुरा आयो भने ओह प्रभु माफ गर्नुहोस्, त्यसलाई डिलिट गरिदिनुहोस्। पवित्र सधैँभरि हर पल प्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ एउटा के अरे प्रभुलाई मनपर्ने, हैन, पवित्र आत्माको मन्दिर। जसरी प्रभु येशूले त्यहाँ गएर त्यो सबै कुरालाई हैन पल्टाएर त्यो सबै धपाउनु भयो नि, जोस, त्यो मन्दिरको लागि उहाँ जोसले भरिनु भएको थियो। अनि त्यस्तै किसिमले हामी पनि यो शरीर पवित्र आत्माको मन्दिर हो, अनि यसको निम्ति हामी जोस, यसलाई पवित्र राख्नको लागि जहिले पनि हैन कुनै कुराले पनि अपवित्र पार्न दिन भएन है। र यहाँनिर के भनेको छ भने यो प्रार्थनाको घर, यो चाहिँ पवित्र आत्माको मन्दिर हामी भयौँ। अनि यो मन्दिरलाई के भनेको छ? प्रार्थनाको घर। अनि प्रार्थनाको घरमा के हुन्छ त?
प्रार्थना हुन्छ, सदैव प्रार्थना हुन्छ। हो कि भन्नु, हो कि होइन भन्नुहोस् त? अनि मुस्लिमहरूले कतिपटक प्रार्थना गर्छ थाहा छ? 5 पटक प्रार्थना गर्छ। क्रिस्चियनहरूले नि
निरन्तर।
दानियलले कतिपटक प्रार्थना गर्थे? 3 पल्ट है। अनि कसै कसैले भन्छ कि म पनि दानियल जस्तै 3 पटक प्रार्थना गर्छु, बिहान ब्रेकफास्ट अनि लन्च अनि डिनर 3 पटक प्रार्थना गर्छु। अनि 3 पटक प्रार्थना गरे पुग्छ हामीलाई? कतिपटक प्रार्थना गर्ने?
निरन्तर।
निरन्तर। बुझ्नुहोस् है, प्रार्थनाको घरमा निरन्तर प्रार्थना हुनु पर्दछ। यो 2 पटक 3 पटक प्रार्थना गर्ने भन्ने होइन हो। हामी एउटा डिसिप्लिन हुन्छौँ, आत्मिकी एउटा अनुशासन गरेर बिहान उठेपछि एउटा समय होइन हामीले प्रार्थनामा बिताउँछौँ, राति पनि हामी सुत्नुभन्दा अगाडि प्रार्थनामा बिताउँछौँ, तर बिचमा के गर्छौँ त? निरन्तर प्रार्थना। यो चाहिँ जब पवित्र आत्मा भित्र विराजमान बास गर्नुभएको छ, उहाँलाई तपाईँले एक सेकेन्ड पनि बिर्सन सक्नुहुन्छ? तपाईँको घरमा पास्टर जोन भिजिट गर्न आउनुभयो अनि उहाँलाई सिटिङ रुममा बसालेर तपाईँ कता कता जानुहुन्छ, व्यवस्था गर्नुहुन्छ? उहाँ रहँदासम्म तपाईँ है चिया खानुहुन्छ, के खानुहुन्छ है, खाने गर्ने बस्ने। पाहुना आएपछि कस्तो हामीले होइन पाहुना सत्कार गर्छौँ। आज हामी एकजना भाइ कहाँ गयौँ, ओहो उहाँ त सेफ हुनुहुँदो रहेछ, यति मिठो मिठो खाना पकाएको, म त दङ्गै परेँ, छक्कै परेँ है। अनि भन्दा त उहाँ त सेफ हुनुहुँदो रहेछ। अनि खाना खुवाउनु भयो, अनि बस्यौँ है, त्यहाँबाट अनि जान्छु भन्दाखेरि होइन अझै टाइम छ नि, आधा घन्टा बस्नु भनेर फेरि हामी उठिसक्यो भने फेरि हामीलाई बसाल्नु भयो, बस्यौँ। हेर्नुहोस् त हामीलाई चाहिँ त्यस्तो ध्यान के। अनि हामी पाहुनालाई त त्यति ध्यान दिन्छौँ, परमेश्वरको आत्मा पाहुना भएर तपाईँको मन्दिरमा बस्नु आएको छ, मनमन्दिरमा, उहाँलाई एकैछिन हामीले भुल्न सक्छौँ, बिर्सन सक्छौँ त? त्यही भएर प्रार्थना भनेको, अनि प्रार्थना भनेको हेर्नुहोस् है, यो फेरि गएर यो सपिङ लिस्ट होइन, यो मलाई प्रभु यो दिनुहोस्, यो दिनुहोस्, मलाई यो चाहिएछ, त्यो चाहिएछ, त्यो प्रार्थना भने त्यो होइन कि। प्रार्थना भनेको त परमेश्वरसँगको कुराकानी हो, वार्तालाप हो, होइन? अनि पहिलो थेसलोनिकीको 5:17 भनेको छ, निरन्तर प्रार्थना गरिरहो। निरन्तर भनेको के त? त्यो रोक्नै भएन है। यो चाहिँ सधैँ प्रार्थना गरिरहो यो भनेको यो चाहिँ होइन। अनि यसको मतलब यो होइन कि 24 घन्टा घुँडा टेकेर अनि आँखा चिम्लेर प्रार्थना गर भनेको होइन, होइन? कसरी प्रार्थना गर्ने त निरन्तर भनेपछि यो चाहिँ आत्मामा हर पल हाम्रो हृदय परमेश्वरप्रति उचालिएको हुनुपर्छ। प्रार्थना, आराधना, होइन, धन्यवाद, प्रशंसामा अनि मग्न हुनुपर्छ। त्यो हामीले अभ्यास गर्नु पर्यो। र यो चाहिँ हामीले होइन, अनि एफिसीको 6:18 भनेको चाहिँ सारा प्रार्थना, एफिसी 6:18 र निवेदन साथ, सारा प्रार्थना र निवेदन साथ, सारा प्रार्थना भनेको सबै किसिमको प्रार्थना र निवेदन साथ सब समय, सब समय भनेको तपाईँ खुसी हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्छ, तपाईँ छटपटिनु भएको छ, तपाईँलाई होइन विभिन्न किसिमको परिस्थिति आएको छ, सब समय के त पवित्र आत्मामा प्रार्थना गर। आमेन। अनि निरन्तर प्रार्थना गर भनेको अब आँखा चिम्लेर त कहाँ निरन्तर हुन्छ, तर आत्मामा, तपाईँको आत्मामा पवित्र आत्मा जो बस्नु भएको छ नि, अनि त्यहाँनिर चाहिँ तपाईँले के त अनि निरन्तर तपाईँको आत्मा पवित्र आत्मासँग जोडिएको हुनु पर्यो। आमेन।
आमेन।
सारा प्रार्थना, सबै किसिमको प्रार्थना, निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क। प्रार्थना भनेको रीति पुऱ्याउनु होइन है, लगनशील। तपाईँहरू काम गर्ने ठाउँमा कति लगनशील भएर काम गर्नुहुन्छ होइन? लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गर। अब सबै सन्तहरूको निम्ति प्रार्थना गर्न थाल्नुभयो भने कहिले टाइम पुग्छ? तपाईँ त एक एक पल प्रार्थना गरेको गरेको। सतर्क भनेको यो चाहिँ मिलिट्री कमान्ड हो है। तपाईँहरू स्कुलमा छैन, विश्राम, सतर्क, अनि त्यतिखेर चाहिँ गर्नु मिल्छ यताउता सास फेर्छौँ। कहिले कहिले तपाईँहरूलाई चाहिँ सास फेर्नु बिर्सिनु भएको छ, अनि झसङ्ग भएर ओहो मैले झन्डै बिर्सेको सास फेर्नु, त्यस्तो भएको छ। कस्तो एउटा होइन यो नेचुरल के आफसे आफ त्यो चाहिँ श्वास प्रश्वास हो। प्रियहरू, हामीले त्यो त्यहाँसम्म हामी पुग्नुपर्छ के। हाम्रो जसरी सास फेरिरहेछ नि होइन यो शारीरिक रूपमा, त्यस्तै आत्मिकी रूपमा सास फेर्नु भनेको अनि प्रार्थना हो। आमेन।
आमेन।
नानी जन्मिने बित्तिकै के गर्छ? उसलाई त्यहाँ रुनुपर्छ होइन? रोएन भने के गर्छ नर्सले? खुट्टा समातेर ट्याम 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 पिट्छ। किन? केही अड्केको छ कि भनेर होइन? अनि त्यहाँ रुनुपर्छ, त्यसलाई रुवाउँछ। त्यो रोएको मतलब के त? सास गयो भित्र फोक्सोमा, अनि सास फेर्न थाल्यो। अनि हामी आत्मिक जीवनमा के अरे नयाँ जीवन पाउँछ नि, नयाँ जन्म हुन्छ नि, आत्मामा जन्म हुन्छ नि, त्यो आत्मामा जन्म हुने बित्तिकै हाम्रो चाहिँ श्वास प्रश्वास भनेको प्रार्थना हो। परमेश्वरलाई सम्झिने, परमेश्वरलाई धन्यवाद दिने, उहाँमा मग्न हुने, उहाँको उपस्थितिमा है, त्यो चाहिँ एउटा परमेश्वरको प्रार्थना, त्यो चाहिँ श्वास प्रश्वास जस्तो हेर्नुहोस्। अनि यसकारण यहाँ सबै सन्तहरूको निम्ति सबै समयमा सबै किसिमको प्रार्थना भनेपछि हेर्नुहोस् है, जब तपाईँ बस्नु भएको छ नि त, अनि बस्दाखेरि छेउको कोही व्यक्ति हुनुहुन्छ, चिन्नुहुन्छ भाइ बहिनीलाई, तपाईँ बस्दै गर्दाखेरि होइन तपाईँको आत्माबाट प्रार्थना, प्रभु बहिनी, अब तपाईँलाई थाहा छ केही कुरा भने उहाँको लागि प्रार्थना गरिदिनुहोस्, नत्र भने प्रभु यो मेरो छेउमा बसेको बहिनीलाई आशिष दिनुहोस् प्रभु, उसको हरेक खाँचोहरू तपाईँले पुरा गर्नुहोस् प्रभु। अनि यो भाइ चाहिँ एकदमै चिन्तित भएर आएको छ, अनि उसले धेरै समस्या छ उसको जीवनमा, परिवारमा, प्रभु हेर्नुहोस् त, तपाईँको मनबाट प्रार्थना गइरहेछ। सबै सन्तको निम्ति प्रार्थना गर भनेको छ। अनि यहाँ आउने बित्तिकै तपाईँले होइन अनि जय मसीह भन्नुहुन्छ नि, अनि त्यतिखेर एउटा प्रार्थना सट्ट गइहाल्छ कि प्रभु आशिष दिनुहोस् उहाँलाई। अनि कसैलाई अलिक चिन्तित देख्नुहुने, जय मसीह होइन, अनि बिमारी हुनुहुन्छ भने प्रभु चङ्गाइदिनुहोस् होइन, त्यो प्रार्थना सबैको निम्ति प्रार्थना है। अनि सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह भनेपछि त्यो प्रार्थना भन्ने कुरा त नटुङ्गिँदो रहेछ होइन। तपाईँ काम गरेको ठाउँमा पनि प्रार्थना भइरहेछ होइन, अनि घरमा के अरे भान्सामा खाना पकाउँदै हुनुहुन्छ, प्रार्थना भइरहेछ, भाँडा माझिराख्नु भएको छ होइन, प्रभु मलाई यस्तै गरी मस्काउनुहोस्, मलाई सफा गर्नुहोस् होइन। अनि यहाँबाट बढारिराखेको छ, के भइरहेछ होइन, बढाइराख्दाखेरि प्रभुलाई नै सम्झिरहेको छ, प्रभु मेरो जीवनबाट कसिङ्गरहरू फाल्नुहोस् है प्रभु, सफा गर्नुहोस्। यो चाहिँ टुट्न हुँदैन प्रियहरू, किनभने पवित्र आत्मा त्यहाँ बसिराख्नु भएको छ। जब यो हामीले यो अभ्यास गरेर बानी बस्छ नि, त्यसपछि त्यो टेम्पटेसन भन्छ, परीक्षा भन्छ, त्यो विभिन्न किसिमको होइन यो के अरे चिन्ता फिक्रीहरू अनि यो सबै नकारात्मक सोचहरू आउँदै आउँदैन, आउँदै आउँदैन। नकारात्मक सोच आउने बित्तिकै प्रभु मलाई किन यो चिन्ता फिक्री के हो यो? अनि हामी प्रभुको चरणमा हामी हाल्छौँ, तपाईँको चरणमा म सबै मेरो बोझहरू ल्याउँछु है प्रभु, मेरो मनलाई हल्का गरिदिनुहोस्। यसको मतलब यो होइन कि नराम्रो विचारहरू आउँदैन, चिन्ता फिक्री हुँदैन भनेको होइन। त्यो सबैलाई तपाईँले प्रार्थनामा परिणत गर्नु पर्यो। आमेन। प्रार्थनामा परिणत गर्नु पर्यो। तपाईँलाई खराब विचार आयो भनेदेखि ओ प्रभु अझै पनि मलाई यो यस्तो विचार आउँछ, प्रभु मलाई सहायता गर्नुहोस्, यसबाट म होइन विजय पाउन चाहन्छु।
अनि तपाईँलाई कुनै लोभ लालच आयो भने, ओहो प्रभु मलाई क्षमा गर्नुहोस्, यस्तो लालची विचार मैले गरेँ होइन, अनि मलाई क्षमा गर्नुहोस्। अनि यसरी चाहिँ हो विजयको जीवन जिउने, प्रार्थनाद्वारा विजयको जीवन जिउने हेर्नुहोस् है। र यसो गर्दाखेरि तपाईँले आफ्नो मनमा कुनै पनि विचारलाई होइन, तपाईँको दिमागलाई कब्जा गर्न दिनुहुन्न के। त्यस्तो विचार आउँछ, तपाईँले भनेको सुन्नुभएको छ नि त, के अरे चरालाई आफ्नो टाउको माथिबाट उड्नलाई तपाईँले रोक्न सक्नुहुन्छ? सकिँदैन। चरा त उडिहाल्छ, तर तपाईँको कपालमा गुण बनाउनुबाट त रोक्नु सक्नुहुन्छ नि त, गुण बनाउनुबाट रोक्न सक्नुहुन्छ। हो, यस्ता विचारहरू आउँछन्, आउँछन् जान्छन्, तर त्यसलाई चाहिँ हाम्रो कपालमा गुण बनाउन दिन भएन, हाम्रो मनलाई त्यसले चाहिँ कब्जा गर्न भएन, किनभने यो चाहिँ पवित्र आत्माको मन्दिर हो होइन। एफिसी 5:18-20 दाख मध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अब पवित्र आत्माले कसरी भरिपूर्ण हुने? एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै, ल यो त दोहोरी खेले जस्तै के, तपाईँहरू सबैलाई थाहा छ नि त दोहोरी होइन, हामी सबैलाई त दोहोरी खेल्न आउँदैन। यहाँ त एकअर्कासँग त होइन भजन गीत र आत्मिक गानमा पो बोल्नुपर्ने कुरा गर्दाखेरि। यो भने के भने सबैलाई गीतैबाट दोहोरी खेल्न त आउँदैन। यो भन्न खोजे चाहिँ हाम्रो कुराकानी पनि यस्तो एउटा परमेश्वरको लागि होइन प्रशंसा हुने, महिमा हुने त्यस्तो खालको हाम्रो कुराकानी होस्। एकअर्कासँग कुराकानी गर्दाखेरि पनि परमेश्वरको महिमा भइराखेको होस् है, अनि उहाँको प्रशंसा हुने त्यस्तो खालको बोली हाम्रो अनि मुखबाट निस्कियोस् के, भजन गाउँदै परमेश्वरको निम्ति एउटा होइन प्रशंसा हुने हाम्रो बोलीचाली, आत्मिकी गीत गाउँदै गाना गुनगुनाउने, काम गर्दै हुनुहुन्छ गुनगुनाउनुहोस् है, प्रभुको के अरे भजनहरू गुनगुनाउनुहोस् मनमा जहिले पनि। अरू कुनै कुरालाई मन दिमागमा आउन नदिनुहोस् के। कतिपल्ट कोही कोही चाहिँ त्यस्तो डिप्रेसमा परेको देख्छु कि, कारण यही हो, पवित्र आत्मा त्यहाँ बस्नु भएको छ, परमेश्वरको वचन छ तपाईँको मनमा, भजन छ होइन, उहाँलाई प्रशंसा गर्नु पर्दा हामी त्यही कुराहरू खेलाइबस्छौँ, नकारात्मक कुरा सोच्दै बस्छौँ, अनि त्यो खेलाउँदा खेलाउँदा त्यसले चाहिँ हामीलाई डिप्रेसमा लान्छ। एउटा बहिनी हुनुहुन्थ्यो कि पास्टरको श्रीमती, त्यो पास्टरको श्रीमतीको बानी के हो भने एफएममा चाहिँ उहाँले एउटा नारायण गोपालको गीतहरू, यो एकदम उदास खालको गीत हुन्छ, त्यस्तो गीत सुन्ने चलन बानी उहाँको, उदास खालको गीतहरू एकदम उहाँलाई मनपर्ने है। अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने गीतहरू छ नि होइन, यो सुनसान रात चकमन्न छ चारैतिर, यस्ता यस्ता गीतहरू के। अनि के हो थाहा छ, पास्टरको श्रीमती उहाँ डिप्रेसनमा जानुभयो, अनि उहाँको कारणले पास्टरको सेवकाईमा पनि बाधा भयो हेर्नुहोस् है। अनि यसकारण यहाँ चाहिँ आत्मिकी गान भनेको त्यो हेर्नुहोस्। यसको मतलब सांसारिक गीतहरू गाउन सुन्न हुँदैन भने होइन, कतिवटा राम्रो छन् होइन, राम्रो गीतहरू छन्, अनि त्यो तर जुनसुकै त्यसबाट परमेश्वरको महिमा भएको होस् कि है। सम्पूर्ण हृदयले अनि आत्मिकी गान बोल र सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै, गाउँदै र धुन निकाल्दै, तपाईँको मनमा चाहिँ जहिले पनि धुन गुन्जिरहेको होस् के। हे प्रभु धन्यवाद आज होइन तपाईँ हिँडिराख्नु भएको छ, आजको दिन कति रमाहटको दिन छ प्रभु, अनि आज तपाईँले मलाई यो स्वस्थ शरीर दिनुभएको छ, सबै कुराको लागि धन्यवाद। गुनगुनाउनुहोस्, गीतहरू गुनगुनाउनुहोस् है। अनि 20 पदमा लेखेको छ, सधैँ सबै कुरामा निम्ति। अघि पनि हामीले हेऱ्यौँ होइन, अनि सारा प्रार्थना भनेको सबै किसिमको प्रार्थना, सब समय भनेको छ। अनि थिस्सलुनीकीमा चाहिँ निरन्तर भनेको छ, अनि यहाँ एफिसीमा सधैँ भनेको छ। टुटाउनै भएन, यो सास फेरेको जस्तै हामीले प्रार्थना गर्न जान्नु पर्यो, सिक्नु पर्यो। हेर्नुहोस्, सबै कुराको निम्ति सधैँ र सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। सबै कुराको निम्ति। तपाईँलाई कुनै समस्या आउँदाखेरि पनि प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु, म जान्दिनँ तपाईँले किन यस्तो घटना मेरो जीवनमा आउन दिनुभयो, तर मलाई थाहा छ कि यो सबै कुराबाट तपाईँले भलाइ नै उत्पन्न गर्नुहुन्छ, मलाई केही सिकाउँदै हुनुहुन्छ प्रभु। त्यसरी तपाईँले धन्यवाद दिनुहोस् कि पहिला सबै कुराको लागि धन्यवाद दिनुहोस्। यो एउटा आज्ञा हो। हेर्नुहोस्, जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, जसले तपाईँलाई यति माया गर्नुहुन्छ अनि तपाईँको हृदयमा बस्नुहुन्छ, अनि केही कुरा घटना हुँदाखेरि उहाँलाई थाहा छैन? उहाँलाई थाहा छ, हामीले बुझ्दैनौँ। तर सबभन्दा पहिला हामीले भन्नु पर्यो प्रभु धन्यवाद, प्रभु धन्यवाद, हैन? अनि सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। अनि यसकारण दाख मद्यले नमातियो, तर पवित्र आत्माले भरिपूर्ण हो। र पवित्र आत्माले भरिपूर्ण हुनुको लक्षण के रहेछ त? गीतहरू गाउने, अनि आत्मिकी गीतहरू, हैन, हृदयमा सङ्गीतहरू, धुनहरू निकाल्दै, अनि त्यही नै रहेछ यसको लक्षण। अनि अन्तिममा चाहिँ प्रार्थना त गर्ने, तर प्रार्थनाको उद्देश्य के त? एउटा कुरा त परमेश्वरसँग हैन बातचित गर्ने, र साँचो प्रार्थना हेर्नुहोस् है, साँचो प्रार्थना भनेको परमेश्वरलाई सोध्ने कि तपाईँलाई के चाहियो भनेर सोध्ने। कस्तो लाग्छ है? हामी जहिले पनि सोध्छौँ प्रार्थना भनेको परमेश्वरसँग माग्ने, हैन? अब परमेश्वरलाई गएर हामीले जब सोध्छौँ नि, प्रभु तपाईँलाई के चाहियो, मेरो जीवनमा के चाहनुहुन्छ, त्यो चाहिँ साँचो प्रार्थना। हेर्नुहोस्, उहाँलाई गएर सोध्नु, मलाई के चाहिन्छ? मलाई केही पनि चाहिँदैन प्रभु, तपाईँ भए पुगिहाल्यो। के एउटा भजन छ नि, येशू भए मलाई सबै थोक केही पनि चाहिँदैन भन्ने के छ नि, के छ?
पछि म हिँड्न लागेँ।
होइन, त्यो होइन, केही अरू केही चाहिँदैन भन्ने छ नि त, होइन?
ए अरू केही संसारमा
संसारमा अरू केही चाहिँदैन।
संसारमा अरू केही चाहिँदैन भन्छ।
अरू केही चाहिँदैन होला भन्न
यसो भएछ चाहिँदैन।
म हुँ येशूको।
ए म हुँ येशूको, म हुँ येशूको,
प्रभु येशू, म हुँ येशूको, येशू म मेरो,
यसो मेरो संसारमा अरू
मेरो अरू केही चाहिँदैन।
संसारमा अरू केही थोक चाहिँदैन भनेपछि किन के माग्ने उहाँसँग?
हो त नि।
प्रभु येशू तपाईँ मेरो हुनुहुन्छ, म तपाईँको, सक्यो, अब मलाई संसारमा अरू केही चाहिँदैन, बरु प्रभु भन्नुहोस् तपाईँलाई के चाहियो? त्यो साँचो प्रार्थना। बरु तपाईँलाई के चाहियो प्रभु भन्नुहोस् मेरो जीवनबाट, मलाई त अरू केही पनि चाहिँदैन, तपाईँ भए पुग्यो, होइन?
आमेन, आमेन।
यो हामीले यसरी प्रार्थना गर्दाखेरि हामी यसरी, होइन, यो गहिराइमा जान्छौँ कि। अनि अन्तिममा म के भन्छु भने तपाईँको समय चाहिँ धेरै कुदिसक्यो, होइन? यहाँ भनेको छ नि, सबै जातिको निम्ति प्रार्थनाको घर भन्ने छ नि त। अनि त्यहाँनिर मिसन आउँछ के, परमेश्वरको इच्छा के हो? सबै जातिले अनि परमेश्वरको राज्यमा आएको। अनि हामी प्रार्थना गर्दाखेरि जहिले पनि यही नै, प्रभु हेर्दाखेरि यो रोमेनियामा पनि कतिले प्रभुलाई चिनेको छैन, प्रभु यिनीहरूले तपाईँलाई चिन्न सकोस्, होइन? प्रभु मेरो छिमेकीले, प्रभु मेरो होस्टेलमा बस्ने मेरो साथीले तपाईँलाई चिन्दैन, प्रभु यिनीहरूले तपाईँलाई चिन्न सकोस्, होइन? र हाम्रो प्रार्थनाको उद्देश्य चाहिँ के हो भनेदेखि प्रभु सबै जातिको निम्ति प्रार्थना भनेको सबै जातिले तपाईँलाई चिन्न सकोस्, मिसन।
आमेन, आमेन।
आमेन। एकपटक चाहिँ के अरे पारिवारिक प्रार्थनामा नानीहरू बसेर प्रार्थना गरिरहेको रहेछ। अनि एउटा नानीको प्रार्थना गर्ने पालो, ल नानी तिम्रो प्रार्थना। अनि उसले प्रार्थना गर्छ, परमेश्वर पिता धन्यवाद, अनि भोलि मेरो परीक्षा छ, मलाई चाहिँ पास गराउनुहोस् प्रभु, सहायता गर्नुहोस्, पास गराउनुहोस्, आमेन भन्छ। अनि आमा चाहिँले ए तेरो दिदी बहिनी दिदीको पनि त परीक्षा छ नि, उसको लागि पनि अनि प्रभु मेरो दिदीलाई पनि परीक्षामा पास गराउनुहोस् प्रभु, अनि मेरो साथीहरूलाई, मेरो क्लासको सबै साथीहरूलाई पनि पास गराउनुहोस् प्रभु। अनि उसलाई चाहिँ अब मनमा ऊ सोच्दैछ होइन, अनि प्रभु मेरो स्कुलको सबै विद्यार्थीहरू सबैलाई पास हुनलाई सहायता गर्नुहोस् प्रभु, अनि सबै संसारै सबै पास होस् प्रभु भनेपछि त्यो चाहिँ मिसनको प्रार्थना त्यस्तो हो। पहिला उसले व्यक्तिगत होइन स्वार्थी, प्रभु मलाई पास गराउनुहोस् भने है, अरूलाई पनि प्रार्थना गर्नु भन्दाखेरि ऊ त सारा संसार पास होस् हो। हाम्रो प्रार्थना त्यस्तै के, मैले त प्रभुलाई चिनेँ तर सबै संसारले प्रभु तपाईँलाई आमेन।
आमेन, आमेन,
आमेन।
र परमेश्वरले हामी सबैलाई यस्तै किसिमको प्रार्थनाको जीवन जिउनलाई सहायता गर्नुभएको होस्। कहिले पनि नबिर्सनुहोस्, तपाईँ एक्लो हुनुहुन्न, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ।
आमेन,
आमेन, आमेन।
आमेन। हुन्छ।
प्रभुलाई धन्यवाद भएको होस्। साँच्ची नै आजको वचनद्वारा हामी आशिषित भएका छौँ। आमेन।
आमेन,
अब वास्तवमा उहाँले लास्टमा राम्रो कुरा एउटा के गर्नुभयो भनेदेखि, गर्नु त सबै राम्रो गर्नुभएको थियो है, तर हामीले बुझ्नुपर्ने कुरा नि हामी गीतमा मात्रै सीमित नभएर साँच्चीकै नि हाम्रो जीवन पनि त्यो प्रकारले हामी दिन्छौँ भनेदेखि साँच्ची नै हामी एउटा आशिषित जीवन जिउन सक्छौँ। आमेन।
आमेन,
मलाई अहिले के लाग्छ भनेदेखि नि, मलाई आज पनि एकजनाले भन्दै थियो, म बरु तिमीलाई कति पैसा दिउँ अथवा तिमीलाई कति पैसा चाहिन्छ भन्ने सोधेको थियो। मैले सिधै भने मलाई पैसा के गर्ने, मलाई पैसा के गर्ने है। कहिलेकाहीँ हामीलाई लाग्छ नि हामीसँग धेरै पैसा होस्, तर वास्तवमा हामी येशूसँग हिँड्दै गयो भनेदेखि नि एउटा पवित्र आत्माद्वारा चल्दै हिँड्दै गयो भनेदेखि पैसा के होइन जस्तो लाग्छ। यो लेखेरै राख्नुहोस्, पैसा के गर्ने। अनि अहिले मलाई के लाग्छ नि, यदि हाम्रो मण्डलीमा कतिजना समस्या हुनुहुन्छ होला होइन, अथवा संसारमा समस्या हुन्छ, यदि मसँग भएको कुराबाट चाहिँ त्यो पूर्ति हुने भएदेखि म त्यो पनि दिन तयार, त्यो खालको आउँछ नि एउटा परमेश्वरको आत्मामा हिँड्दै गर्दाखेरि नि त्यो खाले आउँछ है। अनि म दाइसँग यी दिनहरूमा हिँड्दै गर्दाखेरि नि धेरै कुराहरू सिक्न पाएको थियौँ। आज हामीलाई कति धेरै मान्छेहरूले एउटा रेस्पेक्ट आदर गर्नुभयो है। अनि कतिजनाले चिया खानुहुन्छ कि भनेर नचिनेको मान्छेहरूले हेर्नु न है, पिज्जा खानुहोस् न भनेर त्यो खाले नि। तर यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि जब तपाईँ र म एउटा परमेश्वरलाई एउटा उहाँलाई सुहाउने एउटा मन्दिर जब हामी बन्न थाल्छौँ नि, अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ। आमेन। त्यहाँबाट चाहिँ सुरु, किनभने मन्दिरमा मान्छेहरू आउन चाहन्छ नि त, हो कि होइन भन्नुहोस् त। तर मन्दिर मान्छे कहाँ जान्छ? जाँदैन। मन्दिर चाहिँ मान्छे कहाँ आउने, हामी चाहिँ त्यो खाले हुनु पर्यो नि है। आमेन। हामी चाहिँ त्यो खाले हुनु पर्यो, हामी चाहिँ त्यो खाले, किनभने मान्छे हामी कहाँ आउनु पर्यो नि, हामीलाई भेट्नलाई आउनु पर्यो होइन।
आमेन, आमेन,
सर म तपाईँलाई भेट्न चाहन्छु होइन, त्यो खाले हामी बनिदिनु पर्यो नि। आमेन है।
आमेन,
त्यस कारणले नि आज तपाईँ र म यो प्रकारले जीवन जिउन चाहन्छौँदेखि निश्चय नै प्रभुले तपाईँ र मलाई हरेक समस्याहरूबाट विजय गराउनुहुन्छ। आमेन।
आमेन,
विजय गराउनुहुन्छ। म यहाँ सेवकाई गर्दै गर्दाखेरि छोटो एउटा त्यो एकदम सबैको लागि आशिष हुनेछ। यहाँ सेवकाई गर्दै गर्दाखेरि अनि मेरो घरमा एउटा प्रब्लम आएको थियो। अनि त्यसपछि मैले कसैलाई आजसम्म पनि भनेको पनि छैन त्यो कुराहरू, तर आज दाइले भन्दै गर्नु हुँदाखेरि नि त्यो भन्न मन लाग्यो, किनभनेदेखि प्रभुले हामीलाई कसरी विजय गराउनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाहरूलाई चाहिँ आज यो दिनसम्म आउँदै गर्दाखेरि चाहिँ अनि उहाँले त्यो भन्दै गर्दाखेरि चाहिँ फिल गरेँ। मेरो श्रीमती, म यहाँ थिएँ, मेरो श्रीमती नेपालमा, हामीलाई धेरै सतावटहरू पनि आए, धेरै समस्याहरू पनि आए, तर मैले आजसम्म कहिले पनि भनेन। अनि मेरो लडाइँ थियो त्यो बेला चाहिँ, कोसँग लडाइँ थियो भन्दाखेरि चाहिँ त्यो समस्यासँग लडाइँ थियो क्या। हाम्रो चाहिँ लडाइँ हुन्छ, त्यो लडाइँलाई कसरी पार गर्ने भन्ने तपाईँ र मेरो हो होइन, अरूले आएर लडिँदैन, त्यो हामी नै लड्नुपर्छ है। त्यस कारणले तपाईँ र मलाई परमेश्वरले चाहिँ जहिले भन्नुभएको छ म तिमीहरूको साथमा छु। अब त्यो भनेको चाहिँ हामीले बुझ्नु पर्यो नि होइन। अनि मेरो यस्तो समय आइसकेको थियो कि मेरो श्रीमती डिप्रेसमा परिसकेको थियो, उसले निन्द्राको दबाई खान्थ्यो। त्यसपछि अनि तिमी घर आऊ, तिमी अब छोरालाई हेर, अब थाहा छैन म बाँच्छु कि बाँच्दिनँसम्म पनि भएको थियो। तर तपाईँहरूलाई थाहा छैन, म आएर यहाँ तपाईँहरूको बिचमा प्रचार गर्थेँ, तर घरमा त्यो खाले समस्याहरू पनि थिए, त्यो हुन्छ नि। तर मैले एउटै कुरा के गर्थेँ भनेदेखि श्रीमतीलाई म यो सबै कुरालाई जित्छु, यो जित्ने एउटै मात्रै हतियार चाहिँ येशू हुनुहुन्छ। अनि त्यो हतियार चाहिँ परमेश्वरले हामीलाई वचनद्वारा दिनुभएको छ नि। आज त्यो सबै कुराहरू जितेर निश्चय नै आज उसले गर्व गर्छ, आज खुसी छ, किनभनेदेखि हामी हरेस खानु पर्दैन, किन हामीलाई हरेस खानु प्रभुले यो संसारमा ल्याउनु भएको होइन।
आमेन,
बुझ्दै हुनुहुन्छ नि? हामीलाई डराउनु पर्दैन, किन डराउने होइन? त्यस कारणले डरको आत्मा अब हामीसँग गइसक्यो, किन हामीसँग चाहिँ पवित्र आत्मा छ नि। आमेन है। यो किन भनेको भन्दाखेरि चाहिँ आज धेरैजना यो कुराहरूबाट बुझिनु भएको होला, तर एउटै भरोसा येशूमा राखौँ। जसरी प्रभुले बाइबलमा धेरैजना उदाहरण हामी बाइबलमा हेर्छौँ भनेदेखि थुप्रैलाई विजय दिनुभएको छ, आज साक्षात् मण्डलीहरूमा पनि दिनुभएको छ। आमेन है। त्यो अवस्था भएर पनि प्रभुमा जान तयार छौँ, तर तपाईँको एउटा पवित्र जीवन जिउनेछु र तपाईँसँगै भएर हिँड्नेछु भन्ने चाहिँ प्रतिबद्धता गर्नुपर्छ। आमेन है। हुन्छ, आउनु सबैजना उठौँ, हामी प्रार्थना गर्नेछौँ। हामी धन्यवाद दिनेछौँ दाइलाई तालीको द्वारा। विशेष गरी आज हाम्रो निम्ति दाइले नै प्रार्थना गरिदिनु हुनेछ। अनि हाम्रो केही भाइहरूलाई म बोलाउन चाहन्छु। तपाईँहरूलाई प्रार्थनाको आवश्यकता छ, हामी यो समय प्रार्थना गर्नेछौँ। अनि म तपाईँहरूलाई रिक्वेस्ट पनि के गर्न चाहन्छु भनेदेखि नि, हामीले एकले अर्कालाई वास्ता गरौँ है। कतिजना गाह्रो हुनुहुन्छ होला, हुनसक्छ तपाईँहरूसँग रुपियाँ पैसा छैन होला, प्लिज मलाई भन्नु होला है, म दिन्छु। ओके, तर फेरि मसँग भयो भने दिन्छु होइन, म कतैबाट मिलाएर सहायता गर्नेछु, तर फेरि पछि त्यसलाई चाहिँ उ गर्न सक्छौँ होइन। हामी सबैजनासँग पैसा हुँदैन नि त। मैले भन्नु खोजेको चाहिँ म दिन्छु भनेको चाहिँ मलाई त कसैले पत्याउँछ नि त होइन, देऊ न भनेपछि दिन्छ नि त, त्यो अनुसारले नि, बुझ्नुभयो नि है, त्यो अनुसार। तर हामी सहायता गरौँ है, कतिजना गाह्रो हुन्छ है, त्यस कारणले सहायता गरौँ। अनि कसैले त्यो फ्याट्ट भन्न सक्दैन, हामीले उनीहरूको कुरालाई बुझिदिउँ। अनि यदि तपाईँहरूसँग छ भने पनि सहायता गर्नुहोस् है, सहायता गर्नुहोस्। यही हो परमेश्वरको प्रेम, यही हो। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो निम्ति हाम्रो आदरणीय दाइले प्रार्थना गरिदिनुहुनेछ।
यो प्रार्थनाको विषय छ कि के अरे, उहाँ सिस्टरलाई चाहिँ म एकदम क्लोजली चाहिँ म चिन्दिनँ होइन, जस्तो टिकटकमा देखेको थिएँ। अनि उहाँले चाहिँ मैले एक दिन सधैँ उसलाई के मल अरे त ओभरको भरेन्दा मलनिर त्यही ऊ चाहिँ रोमानियनसँग बिहा गरेको हो क्या, उसको छोरी पनि छ क्या सानो। अनि मलाई उसले लामो मेसेज गर्नुभएको रहेछ क्या, मैले धेरै हेरिनँ। अनि ठक्क हिजो हेर्दा पो अनि मेरो छोरी चाहिँ धेरै बिमारी हुन्छ, सानो एन्जल छ उसले होइन। अनि के अरे बर्थडे गरेको अरे, त्यहाँदेखि बिमारी भइरहेको छ अरे होइन, नेपाली हो चाहिँ, तर 9-10 वर्षदेखि यहीँ बसेको रहेछ, बेबी पनि छैन। अनि उसको लागि प्रार्थना गरिदिनु भनेर मलाई मेसेज पठाएको थियो, लामो लेखेको थियो कि मलाई खुसी लाग्यो, कसलाई धन्यवाद होस्। मैले हुन्छ म चर्चमा गएर प्रार्थना, त्यतिखेर मैले प्रार्थना गरेँ उसको छोरीको लागि पनि। उहाँ नानीको नाम मलाई थाहा पनि छैन, म प्रिन्सेस भन्छु होइन, अनि उसको लागि प्रार्थना गरिदिनु है।
हाम्रो के अरे दुईजना भाइहरूको लागि तपाईँहरू यहाँ आउनुहोस्, हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। भाइको लागि अघि हामीले भाइको कुराहरू सुनिहाल्यौँ उहाँको लागि। अनि भाइसँग चाहिँ मेसेजमा कुरा भएको थियो, तर आज भेट्ने मौका पायौँ। उहाँ कामको खोजीमा हुनुहुन्छ। यदि तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ, यदि तपाईँहरूले कुनै जबहरू कोही चिनेको छ भनेदेखि मण्डली परिवारले सहायता गर्न सक्नुहुन्छ है त। त्यही हो नि है। अरू केही? यो भाइको लागि प्रार्थना गर्नु है, इमानुएलको लागि, त्यो डकुमेन्टको लागि। आज मैले तपाईँलाई बताएँ नि होइन, उसको लागि प्रार्थना गर्नु न है।
हुन्छ, आउनुहोस् हामी सबै हामी मिलेर अनि आवाज खोलेर उहाँहरूको लागि प्रार्थना गरौँ होइन। यो तिनजना भाइहरू हुनुहुन्छ यो सानो नानीको लागि, अनि हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरले आश्चर्य काम गर्नुभएको होस्। आउनुहोस्।
मेरो पनि नानीको लागि प्रार्थना गरिदिनु सुस्वास्थ्यको लागि।
नानी,
4 वर्षको छ।
हालेलुया।
सर्वशक्तिमान
परमेश्वर पिता, धन्यवाद धन्यवाद दिँदछु प्रभु, तपाईँले प्रभु
परमेश्वर
ईश्वर हुनुहुन्छ प्रभु,
खाँचोहरू देख्नुहुने र जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी धन्यवाद दिँदछौँ तपाईँलाई प्रभु, तपाईँले यो समयहरू पवित्र आत्मा परमेश्वर तपाईँलाई
प्रभु, म प्रार्थना गर्छु तपाईँको साथमा हुनुहुन्छ।
वचनद्वारा प्रार्थना चाहिँ कसरी बिताउनु
आश्चर्य काम गर्नुहोस्।
धन्यवाद छ। अनि कतिपटक कसरी के गरे
सबै बाधा, सबै तोड्नुहोस् प्रभु। तपाईँको इच्छा पुरा होस्।
तर तपाईँ परमेश्वर आज हरेक पलमा, हरेक वर्ष प्रभु तपाईँ
छोराको जीवनमा काम गर्नुहोस्। ओ उहाँलाई तपाईँमा भरोसा गर्नुहोस्,
प्रार्थना गर्दछु।
हरेक परिस्थितिमा
समस्याहरू प्रभु हामीलाई थाहा छैन, तपाईँ स्वर्गमा बस्नुहुने पिता,
तपाईँले सहायता गर्नुहोस्। धन्यवाद।
धन्यवाद प्रभु, तपाईँको नाम
तपाईँको समस्याहरू येशूको नाममा सबै तपाईँले हटाइसक्नु भएको छ, हटिगएको छ।
प्रभु, म प्रार्थना गर्छु अर्जुन भाइको लागि प्रभु, तपाईँको छोरालाई तपाईँले यस ठाउँमा ल्याउनु भएको छ प्रभु।
तपाईँको छोराको बोझहरू तपाईँ येशूको नामद्वारा हटेको छ।
तपाईँले उहाँको हृदय जान्नुहुन्छ, उहाँको सबै अनि प्रभु अनि कुराहरू खाँचोहरू तपाईँ जान्नुहुन्छ प्रभु।
हामी घोषणा गर्दछौँ परमेश्वर बुवा। अनि जति पनि नानीको लागि हामी प्रार्थना गर्दछौँ, प्रभु जुन प्रार्थना गर्ने बिन्ती उहाँले तपाईँमा विश्वास गरेर आज तपाईँलाई बिन्ती गर्दाखेरि निको हुन्छ भन्ने उसले विश्वास गरेको कारणले हामी प्रार्थना गर्दछौँ।
उहाँको परिवारको लागि हामी प्रार्थना गर्दछौँ। यो शैतानले ल्याएका सबै बाधाहरूलाई हामी तोड्दछौँ येशूको नाउँमा। हो, त्यो सबै बाधाहरूलाई हामी तोड्दछौँ।
प्रभु येशूको नामद्वारा सबै रोगीहरू निको हुनेछ।
तपाईँ शान्ति दिने परमेश्वर हुनुहुन्छ। हो, तपाईँ प्रभु मिलाप दिनुहुने परमेश्वर हुनुहुन्छ।
प्रार्थना गर्दछु प्रार्थना गर्दछु।
यो भाइको हृदयमा तपाईँले शान्ति दिनुहोस्, तपाईँलाई भरोसा गर्ने गरिदिनुहोस् प्रभु।
पवित्र आत्मा तपाईँको जुन योजना बनाउँदै हुनुहुन्छ आफ्नो छोराको लागि, जुन बाटोहरू खोलिदिँदै हुनुहुन्छ पवित्र आत्मा, तपाईँ परमेश्वरको सहायता हुनुहुन्छ।
अनि यो परिवारमा प्रभु तपाईँको योजना पुरा गर्नुहोस्।
तपाईँ परमेश्वरको सहायता हुनुहुन्छ।
अनि सानो छोरीको लागि पनि प्रार्थना गर्छौँ प्रभु, तपाईँले चङ्गाइ दिनुहोस्, तपाईँले प्रभु सुरक्षा साथ राख्नुहोस् प्रभु।
केही पनि गर्न सक्दैन पवित्र आत्मा, तपाईँ बाहेक हाम्रो अरू पनि कोही छैन प्रभु।
अनि उहाँको हृदयमा परिवारको निम्ति जे जति चिन्ता फिक्री छन् प्रभु, त्यो सबै चिन्ता फिक्री तपाईँले लिनुहोस्।
डकुमेन्टहरू भइहाल्नको लागि मानिसको हृदयमा बस्ने तपाईँ हुनुहुन्छ। ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिनुभने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
उहाँको हृदयमा शान्ति दिनुहोस्। हो, तपाईँको स्वर्गीय शान्तिले भर्नुहोस् प्रभु।
हामी प्रार्थना विश्वास तपाईँले सबै कुराहरू सरलता साथमा काम सक्नुभएको छ अनि हामी विश्वासको घोषणा गर्दछौँ प्रभु, विजयको घोषणा किनभने तपाईँमा सम्भव जे सबै कुराहरू
हालेलुया। प्रभु इमानुएल भाइलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ जान्नुहुन्छ प्रभु उहाँको सबै कुराहरू र यो सबै पेपरहरू बन्नुपर्ने जति पनि कुराहरू छन् तपाईँले प्रभु सम्भव गराउनुहोस् प्रभु। त्यो सबै बाधाहरूलाई तपाईँले हटाइदिनुहोस् प्रभु। उहाँको जीवनमा तपाईँको जे योजना छ प्रभु, त्यो योजना तपाईँले पुरा गर्नुहोस् तपाईँको महिमाको निम्ति।
द्वारा तपाईँ हरेकले चाहिँ
अनि हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु। यो सानो नानीको लागि हामी प्रार्थना गर्दछौँ।
योजना बनाउँदै हुनुहुन्छ अनि जीवनमा तपाईँले
तपाईँको प्रभु चङ्गाइको हातले छुनुहोस्, तपाईँले पूर्ण रूपले चङ्गाइ दिनुहोस्।
सेवकाईमा तपाईँ सेवकाईमा प्रशस्त प्रभु येशूको
अनि हामी बिन्ती प्रार्थना गर्दछौँ। हालेलुया। परमेश्वर पिता, अनि आजको यो सेवा सङ्गतिमा हामी सबैलाई तपाईँले ल्याउनु भएको छ प्रभुजी।
जीवनमा धन्यवाद पवित्र
अनि हामी यहाँबाट जाँदछौँ प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो मन मन्दिरमा तपाईँ विराजमान हुनुहुन्छ।
हालेलुया, हालेलुया, परमेश्वर तपाईँलाई धन्यवाद।
हामीलाई हर पल प्रभु, हर पल अनि तपाईँमा हाम्रो आत्मा अनि उचालिएको होस्।
धन्यवाद।
महिमा, प्रशंसा, आदर, भक्ति सधैँभरि तपाईँलाई भइरहेको होस् प्रभु। हामी हरेकलाई तपाईँको पवित्र मन्दिर भएर जिउनलाई सहायता गर्नुहोस्, ताकि प्रभु हाम्रो जीवनमा तपाईँको उपस्थिति छ भनेर मानिसहरूले महसुस गर्न सकुन्, हाम्रो साथमा काम गर्नेहरूले देख्न सकुन् प्रभु, किनकि हामी तपाईँको उपस्थितिलाई बोकेर हिँड्दछौँ प्रभु। तपाईँको सुरक्षा, तपाईँको शान्ति सदा सर्वदा तपाईँको जनहरूमाथि भइरहोस्। आमेन।
अनि प्रभु येशूको प्रार्थना गर्नेछौँ।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको उपस्थिति र सङ्गति हामी प्रत्येकसँग आज अनि सधैँभरि भइरहोस्। आमेन।
हुन्छ, जय मसीह।
जय मसीह।
Mulțumesc. Mulțumesc.
जय मसीह। अनलाइन जसरी हेरेर बसिराख्नुभयो, अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै बसिदिनु होला अनि आशिषहरू लिनुहोला। अनि जति पनि आउन चाहनुहुन्छ, welcome हाम्रो बुखारेस्ट नेपाली चर्चमा। हुन्छ, जय मसीह, बाई बाई।